जिल्ला प्रशासन कार्यालयले सिफारिस गर्ने ई पासपोर्टको काम प्राविधिक समस्या दर्शाउँदै आवेदन लिन बन्द गरेको छ। सर्वसाधारणको पहुँचमा पुर्याउन र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने थालेको ई पासपोर्ट हरेक दिनको प्राविधिक समस्याले हैरानी बेहोर्नु परिरहेको छ। जिल्ला प्रशासन कार्यालयले केही कर्मचारीलाई सामान्य तालिम दिएर राहदानी सिफारिस गर्ने गरेको भए पनि जनताको पहुँचमा अनलाइन फारम भर्न नसक्दा जनताले दुःख पाएको सहायक प्रमुख जिल्लाधिकारी ध्रुवप्रसाद कोइरालाले बताउनुभयो। एक साताका लागि राहदानी विभागले धादिङका लागि कोटा निर्धारण गर्ने गर्दछ। साइबरवालाहरूले मात्र पालो आउने र सर्वसाधारणले यसमा पालो नपाउने भएकाले यसलाई सर्वसाधारणको पहुँचमा पुर्याउन सर्वत्र आवाज उठिरहेको छ। तर राहदानी विभागले भने व्यवस्था गरेका कारण टाढाबाट आएका सेवाग्राहीहरूले एक सातासम्म जिल्ला सदरमुकाम बसेर ठूलो रकम खर्च गर्नुपर्ने बाध्यता रहँदै आएको छ। धादिङ बेसीमा रहेको सानिमा लाइफ इन्सुरेन्सद्वारा एक कार्यक्रमका बीच इन्सुरेन्सबारे जानकारी गराएको छ। भविष्यमा आइपर्ने आर्थिक जोखिम कम गर्न बिमा गर्नु र गराउन सचेत गराउने कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रममा बिमाको महत्व, बिमा गर्दाका सेवा सुविधा र बिमाका योजनाहरूको बारेमा जानकारी गराएको थियो। कार्यक्रममा सानिमा लाइफ इन्सुरेन्सका मुख्य प्रबन्धक गणेश चौलागाईले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले आफ्नो अनुभव पनि आदान प्रदान गरेका थिए। भविष्यमा जति बेला जतिसुकै समयमा पनि जोखिम हुने र जीवन बिमाका माध्यमबाट भविष्यमा पर्न सक्ने भवितव्य जोखिम कम गर्न सकिने, बिमा प्रक्रियामा बिमितको जीवनमा पर्न सक्ने सम्भावित जोखिमलाई बिमकले वहन गर्ने र भविष्यमा आइपर्ने समस्या र जोखिमहरूसँग सामना गर्नका लागि बिमा गर्ने गरिन्छ। प्रथम म्यागाङ बागमती प्रदेश आमन्त्रण टेक्वान्दो प्रतियोगितामा धादिङ 3 स्वर्णसहित तृतीय भएको छ। नुवाकोटको म्यागाङ गाउँपालिका 5 सामारीमा श्री ग्राम सेवा टेक्वान्दो डोजाङको आयोजना भएको बागमती प्रदेश आमन्त्रण टेक्वान्दो प्रतियोगितामा धादिङ जिल्ला 3 स्वर्ण, 3 रजत र 5 काँस्य पदकसहित तृतीय भएको धादिङ टिम कोच प्रदीप गिरीले जानकारी दिनुभयो। बागमती प्रदेशभित्रका जिल्लाहरूबाट सहभागी उक्त प्रतियोगितामा धादिङबाट विभिन्न तौल समूहमा 16 जना खेलाडी सहभागी रहेका थिए। नेपाल तेक्वान्दो संघ धादिङका अध्यक्ष समेत रहेका धादिङका टिम कोच गिरीका अनुसार धादिङका लागि प्रमिला तामाङ, धनबहादुर गुरुङ र सुरेश तामाङले स्वर्ण पदक, आशिका तामाङ, सुमी विश्वकर्मा र अनमोल गुरुङले रजत, आशिष कुमाल, पवन तामाङ, प्रिसेन्ट सिमखडा, अमिक्षा गुरुङ र नवीन कुमारले काँस्य पदक जितेका छन्। बेनिखारोडाङ गाउँपालिका नम्बर 4 डुम्रे छिपी गाउँका 23 घरधुरी समुदायले खानेपानीको सुविधा पाएका छन्। बेनिखारोडाङ गाउँपालिका शान्ति नेपाल र डुम्रे छिपी गाउँ उपभोक्ता समुदायको संयुक्त साझेदारीमा डुम्रे छिपी गाउँ खानेपानी योजना सम्पन्न भएपछि खानेपानीको सुविधा पाएका हुन्। बेनिखारोडाङ गाउँपालिकाको 2,47,250, शान्ति नेपालको 3,40,928 रुपियाँ 48 पैसा, समुदायको नगद 10,800 रुपियाँ, समुदायको तर्फबाट जनश्रमदान 3,63,300 रुपियाँ गरी जम्मा 9,62,278 रुपियाँ 48 पैसामा खानेपानी योजना सम्पन्न भएको हो। डुम्रे छिपी गाउँ खानेपानी योजनाको काम सम्पन्न भए पश्चात एक कार्यक्रमको आयोजना गरी खानेपानीको उद्घाटन गरिएको हो। खानेपानी योजना सम्पन्न भए पश्चात समुदायको सरसफाई तथा स्वच्छता, आमा र बच्चाको स्वास्थ्य र पोषणको अवस्थामा सुधार हुने अपेक्षा गरिएको छ। नेपाल सरकारको पुनः सरसफाई मार्गदर्शन 2073 अनुसार सन् 2025 सम्ममा नेपाललाई सफा र स्वच्छ क्षेत्र घोषणा र सन् 2030 सम्ममा नेपाललाई पुनः सरसफाई उन्मुख क्षेत्र घोषणा गर्ने लक्ष्य राखिएको छ। बेनखारोडाङ गाउँपालिका नम्बर 8 बिगदाङमा रहेको कालिका माविमा कालिका बाल पुस्तकालयको उद्घाटन गरिएको छ। यस कार्यक्रमका बीच बेनिखारोडाङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डलाकोटीले पुस्तकालयको उद्घाटन गर्नुभएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं बेनिखारोडाङ गाउँपालिका नम्बर 8 का वडाध्यक्ष वीरबहादुर श्रेष्ठको अध्यक्षतामा भएको पुस्तकालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष डलाकोटीले विद्यालयमा पुस्तकालय स्थापनापछि गुणस्तरीय शिक्षा प्रदानमा सहयोग पुग्ने बताउनु भएको छ। विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधार, अध्ययन गर्ने बानीको विकास हुनुका साथै बाह्य ज्ञानमा समेत वृद्धि हुने अध्यक्ष डलाकोटीको भनाइ छ। त्यस्तै कार्यक्रममा चाइल्ड फन्ड जापानका देशीय प्रमुख हिरोयुकी ताकिटाले विद्यालयका बालबालिकाहरूको सिकाइ उपलब्धि वृद्धिमा सहयोग गर्ने उद्देश्यले स्थानीय साझेदार प्रयास नेपाल मार्फत पुस्तकालय स्थापनामा सहयोग गरिएको र यसरी धादिङको दक्षिणी विकट भौगोलिक स्थानका बालबालिकाहरूको लागि सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको छ। देशीय प्रमुख ताकिताले पुस्तकालयको माध्यमबाट पनि बालबालिकाहरूको शैक्षिक विकास भूमिका हुने भएकाले बालबालिकाहरू सहज रूपमा पुस्तकालय पहुँच बढाउन विद्यालयले विशेष ध्यान दिनुपर्ने अपेक्षा गरेको समेत बताउनु भएको छ। पुस्तकालयको लागि प्रयत्नशील सामुदायिक विकास समाज प्रयास नेपाल र चाइल्ड एन्ड जापानको साझेदारीमा सञ्चालित सुनौलो भविष्यका लागि शिक्षा कार्यक्रम अन्तर्गत 7 लाख बराबरको पुस्तक, फर्निचर र शैक्षिक सामग्री सहयोग गरेको प्रयास नेपालका कार्यकारी निर्देशक दामोदर अर्यालले जानकारी दिनुभएको छ। धादिङमा म्यादी प्रहरीमा भर्ना हुन माग संख्याभन्दा दोब्बर बढीले आवेदन दिएका छन्। स्थानीय तहको निर्वाचनका लागि धादिङमा 1407 म्यादी प्रहरी माग गरेकोमा 2800 बढीले आवेदन दिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। आइतबारबाट सुरु भएको दर्ता प्रक्रियामा धादिङमा शुक्रबार थप 303 जनाले आवेदन दिएसँगै हालसम्म आवेदन दिने 2827 जना पुगेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले जानकारी दिनुभयो। आवेदन दिनेमा 668 जना महिला र 2159 जना पुरुष रहेको भण्डारीले बताउनुभयो। छनौट प्रक्रिया 15 चैत्रदेखि नतिजा प्रकाशन चैत्र 22 गते हुने जनाएको छ। छनौटमा परेका आवेदकलाई चैत्र 28 गतेबाट प्रशिक्षण दिएर प्रहरीको सहयोगी रूपमा मतदान स्थल, केन्द्र तथा आवश्यकता अनुसार गस्तीमा खटाइने प्रहरी नेपाल प्रहरीको मानव स्रोत एवं प्रशासन विभाग दर्ता छनौट महाशाखाले जनाएको छ। पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। चीनको एक्जिम बैङ्कको 22 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण भइरहेको विमानस्थलको हालसम्म 93% काम सकिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले जनाएको छ। विमानस्थलको मुख्य निर्माण कार्य र यान्त्रिक उडानको काम सकिएपछि चिनिया निर्माण कम्पनी CMCA हस्तान्तरण गर्ने भएको छ। चीनका राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ सियोले नेपाल भ्रमणका अवसरमा शनिबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका पूर्वाधार साङ्केतिक रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गर्ने कार्यक्रम तय गरेको विमानस्थल आयोजक प्रमुख दिनेश मुकरकर्मीले जानकारी दिनुभयो। उनका अनुसार शनिबार साँझ प्रधानमन्त्री तथा मन्त्री परिषदको आयोजनामा कार्यालयमा प्रधानमन्त्री देउवालाई चीनका परराष्ट्र वाङ यीले सिम्बोलिक की हस्तान्तरण गर्नुभएको छ। सोही समयमा पोखरा आयोजनाका स्थलमा पनि चिनिया निर्माण कम्पनीलाई पर्यटन मन्त्री प्रेमबहादुर आलेले कदरपत्र प्रदान गर्नुहुने कार्यक्रम रहेको आयोजनाले जनाएको छ। मुख्य निर्माण कार्य र यान्त्रिक उडानको काम सम्पन्न भए पश्चात विमानस्थल हस्तान्तरण गर्न लागि हो।